नेपाली महिला फुटबल समर्थकहरूको लागि खुसीको क्षण। नेपाली राष्ट्रिय महिला फुटबल टिम थाइल्यान्डमा हुन लागेको फिफा सिरिज 2026मा सहभागिता हुने भएको छ। आगामी अप्रिल 9 देखि लिएर 15 सम्म थाइल्यान्डमा रहेर नेपाली राष्ट्रिय महिला फुटबल टिमले थाइल्यान्ड, डिआर कोङ्गो र ओसियानियाको एक टिमसँग प्रतिस्पर्धा गर्ने 2026 को नयाँ टेबल सार्वजनिक भइसकेको छ। सम्पूर्ण नेपाली फुटबल समर्थकहरूलाई मेरो नमस्कार। आजको यस भिडियोमा नेपाली राष्ट्रिय महिला फुटबल टिमको 2026 अन्तर्गत हुने खेल तालिका सार्वजनिक भएको विषयमा कुरा गर्नेछौँ र यही 31 जनवरीदेखि लिएर 7 फेब्रुअरीसम्म नेपालमै हुन लागेको साफ अन्डर 19 वुमेन च्याम्पियनसिप प्रतियोगिताको विषयमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गर्नुहोला, किनभने थप खेलप्रेमीहरूलाई पनि जानकारी होस्। यस्तै स्पोर्ट रिलेटेड अपडेटहरूको लागि नेपाल स्पोर्ट एचडी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले आगामी अप्रिल 9 देखि लिएर 15 सम्म फिफा विन्डो अन्तर्गत रहेर 3 खेल खेल्ने खेल तालिका भर्खरै सार्वजनिक भएको छ। सो खेलहरू थाइल्यान्डमा हुनेछन् भने यस सिरिजमा जम्मा 4वटा टिमहरू रहनेछन्, जसमा आयोजक राष्ट्र थाइल्यान्ड, डिआर कोङ्गो, नेपाल र ओसियानियाको एक टिम। यी टिमहरूको फिफा र्याङ्किङ हेर्ने हो भने नेपाल 89 स्थानमा, थाइल्यान्ड 53 स्थानमा र डिआर कोङ्गो 101 स्थानमा रहेको छ। ओसियानियाको एक टिम भने अहिलेसम्म टुङ्गो लागेको छैन। अबको केही दिनमा ओसियानियाको एक टिम भने टुङ्गो लाग्नेछ। अन्य राष्ट्रहरू ठुल्ठुला प्रतियोगिता सुरु हुन 3-4 महिना अघिदेखि नै तयारीमा जुट्छन्, तर हाम्रो नेपालमा भने प्रतियोगिता सुरु हुनुभन्दा एक महिना अघि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखिन्छ। 7 दिन अघि फाइनल स्क्वाड घोषणा गरिन्छ। अनि कहाँबाट नेपाली फुटबलको प्रगति हुन्छ? नेपाल फुटबल संघ एन्फा निकायमा भएका धमिराहरूले सो सिस्टमलाई सुधार गर्नुपर्ने एकदमै जरुरी देखिएको छ। अब जति सक्दो चाँडो नेपाली महिला फुटबलतर्फ प्रो लाइसेन्स प्राप्त प्रशिक्षक उपलब्ध गर्नुपर्ने एकदमै जरुरी छ। यतातिर ध्यान आकर्षण होस् तपाईँहरूको। नेपाली महिला फुटबल टिमका लागि यो सिरिज एकदमै दुःख लाग्दो हुनेछ, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एसियाको गोल मेसिन सावित्रा भण्डारी साम्बा र साविता राणा मगर यस सिरिज अन्तर्गतका खेलहरू खेल्न सक्ने छैनन्। तर भर्खरै उदाएका खेलाडी पूर्णिमा राई र मिना देवालाई यो अवसर भने एकदमै राम्रो हुनेछ, किनभने अब पूर्णिमा राई र मिना देवाले राष्ट्रिय टिमलाई काँधमा बोक्ने बेला आएको छ। बाँकी यस विषयमा पछि कुरा गरौँला। अब आउनुहोस् अन्त्यमा साफ अन्डर 19 वुमेन च्याम्पियनसिप प्रतियोगिताको विषयमा कुरा गरौँ। साफ अन्डर 19 वुमेन च्याम्पियनसिप यही माघ 17 गतेदेखि लिएर माघ 24 गतेसम्म झन्डै एक हप्ता पोखरा स्टेडियममा हुँदैछ। यस प्रतियोगितामा जम्मा 4वटा राष्ट्रहरूले सहभागिता जनाएको छन्, जसमा आयोजक राष्ट्र नेपाल, भारत, बङ्गलादेश र भुटान गरी जम्मा 4वटा टिमहरू प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो खेल भारतसँग 31 जनवरीमा खेल्नेछ भने अर्कोतिर 31 जनवरीमा बङ्गलादेश भर्सेस भुटान हुनेछ। 2 फेब्रुअरीमा नेपाल भर्सेस भुटान हुनेछ भने अर्कोतिर बङ्गलादेश भर्सेस भारत हुनेछ। त्यस्तै 4 फेब्रुअरीमा नेपाल भर्सेस बङ्गलादेश हुनेछ भने अर्कोतिर भारत भर्सेस भुटान हुनेछ। खेल सिंगल राउन्ड रोबिन अनुसार खेलाइएको हुँदा टेबलको टप र टेबलको दोस्रो स्थानमा रहेका दुई टिम फाइनलको लागि प्रतिस्पर्धा गर्नेछन्, अर्थात् च्याम्पियन ब्याटल 7 फेब्रुअरीमा हुनेछ। हस्, धन्यवाद। बाँकी विषयमा अर्को भिडियोमा कुरा गरौँला।